न जनार्दन शर्मा गले न त उनलाई गलाउन खोज्नेहरू नै सफल भए। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले गुटगत विवाद नचर्काउने भन्ने अलिखित सहमति त बनायो, तर बैठक सकेर निस्कदा दुई गुट बीचको गडबडी प्रष्टसँग देखियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच पन्पिएको विवादले पार्टी विभाजन हुने हो कि भन्ने खतरा समेत उत्पन्न गरायो। तर यो संकट टार्न सफल भएको स्थायी समिति बैठकमा कसले हारे कसले जिते लेखाजोखा समयले नै गर्ला। तर प्रष्ट भएका धेरै कुराहरूमध्ये प्रचण्ड निर्विकल्प, निर्विवाद र सर्वशक्तिमान भनिरहेनन्। अब उनले कुनै पनि निर्णय लिँदा सिंगो पार्टीको सहमति लिनुपर्ने संकेत यो बैठकले गर्यो। यसको उदाहरण बने जनार्दन शर्मा। स्थायी कमिटिको बहुमत सदस्यले जनार्दनलाई आत्मालोचना गर्न सुझाव दियो। स्वयं अध्यक्ष प्रचण्डले पनि यही आग्रह गरे। तर टसको मस नभएका जनार्दनको अडानको अर्थ हो प्रचण्ड अब पार्टीभित्र सबथोक रहेनन्। सिंगो स्थायी समिति लाग्दा जनार्दनलाई गलाउन नसक्नुको संकेत थियो प्रचण्डको कार्यशैलीमा पार्टीभित्रको ठूलो पंक्ति असहमत छ। प्रश्नसँग यही सन्देश दिएको स्थायी समिति बैठकले माओवादीभित्र हुर्कदो दुई धारलाई झनै बलियो बनाएको छ।
कम्युनिस्ट दलहरूभित्र नेतृत्वको आलोचना गर्नु दुष्कर मानिन्छ। त्यसमाथि प्रचण्डको अगाडि 101 घागढान नेताहरू नटिकेको अवस्थामा जनार्दनको असहमतिलाई हदैसम्मको अब मूल्य नै गरियो। तर एउटा सत्य के हो भने माओवादीभित्र नेतृत्वको कार्यशैलीप्रति टक्कर दिने जनार्दन एक्लो छैनन्, जसको बलमा जनार्दनको जग बलियो बनेको पनि प्रष्ट छ। वर्गीय र भातृ संगठनहरूमा समेत परेको दुई धारको असरले प्रचण्डको पाइला पाइलामा चुनौती थप्दै लगेको छ। यो अवस्थामा घर फर्कन तयार बनेका नेत्र विक्रमचन्द विप्लवले माओवादी केन्द्रभित्र के जादु चलाउने हुन् हेर्न लायक हुनेछ नै। पछिल्लो समय थालेको कृषि क्रान्तिबाट जनाधार बलियो बनाउँदै लगेका विप्लवले पार्टीमा नयाँ क्रान्तिको बीजारोपण गर्लान् या प्रचण्डको अहिलेको शैली नै पछ्याउलान्, यो प्रश्नले उनको राजनीतिक जीवनको भविष्य पनि तय अवश्य गर्नेछ। तर माओवादीभित्र पन्पिएको पछिल्लो अन्तरसङ्घर्षले सकसपूर्ण अवस्थाबाट गुज्रिरहेको यो दलका लागि प्रचण्डले प्राण भर्न नसकेको प्रष्ट बनेको छ। राष्ट्रिय राजनीतिमा पनि आफ्नो भूमिकालाई बलियो बनाउनबाट चुक्दै गएका प्रचण्डका लागि न सत्तापक्ष न त विपक्षीमा रहेका दलहरू नै नजिक छन्। सबैबाट टाढिँदै गएका प्रचण्डले पार्टीभित्र पनि आफ्नो शक्ति गुमाउँदै गए उनको राजनीतिले लामो समय अब जादु देखाउन नसक्ने पक्का छ।